साथीहरू, आज हामी फेसबुकको एउटा महत्त्वपूर्ण सेटिङको बारेमा कुरा गर्न गइरहेका छौँ, जसको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ सजिलो तरिकाले फेसबुकमा तपाईले के के गर्नुभयो, तपाईले कुन कुन गतिविधिहरू गर्नुभयो सजिलो तरिकाले तपाईले थाहा पाउन सक्नुहुनेछ। साथीहरू, फर इक्जाम्पलको लागि हामीले चाहिँ जहिले पनि फेसबुकहरू ओपन गर्छौँ, कहिले बेला कस्तो के हुन्छ भनेपछि हाम्रो साथीहरूले भिडियो सेयर गर्नुभएको हुन्छ, विभिन्न पोस्टहरू हुन्छ, त्यसमा चाहिँ लिङ्कहरू हुन्छ, लिङ्क सेयर गरिएको हुन्छ, कुनै न्युजको आर्टिकलहरू हुन्छ। कस्तो हुन्छ भने हामी चाहिँ न्युज आर्टिकल हेर्ने साथ या तपाईँले त्यो भिडियो हेर्ने साथ तपाईँलाई त्यो भिडियो चाहिँ अति नै हेर्न मन लागेको हुन्छ, तर समयको अभावले गर्दाखेरि हामीले चाहिँ त्यो टाइममा चाहिँ त्यो भिडियो हेर्न सक्दैनौँ। र साथीहरू, यदि हामीसँग टाइम छैन भने पनि हामीले चाहिँ अब कसरी त्यो भिडियोलाई चाहिँ हामीले सेभ गर्ने, या यदि तपाईँले सेभ गर्नु भएन कुनै पनि चाहिँ तपाईँको आफ्नो फेसबुकबाट तपाईँले चाहिँ लाइक र कमेन्ट गर्नुभयो कुनैलाई। र साथीहरू, फेसबुकमा कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि तपाईँले चाहिँ यसलाई स्क्रोल डाउन गर्दाखेरि लाइक चाहिँ अटोमेटिकली हुन्छ, तपाईँ जसमा लाइक दिन चाहनुहुन्न या चाहिँ तपाईँको कुनै पनि एउटा आफ्नो एक्टिभिटिजलाई तपाईँ सजिलो तरिकाले हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो एक्टिभिटिजहरूलाई हामीले कसरी हेर्ने। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले अझसम्म टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिला त म मेरो फेसबुकलाई ओपन गर्न गइरहेको छु। र साथीहरू, जस्तै हामीले चाहिँ जहिले पनि हामीले फेसबुक ओपन गर्छौँ, फेसबुकको जुन हाम्रो चाहिँ न्युज फिल्डमा चाहिँ विभिन्न न्युजहरू या विभिन्न चिजहरू आएको हुन्छ, जुन तपाईँले सजिलो तरिकाले हेर्न सक्नुभएको छ। र साथीहरू, जहिले पनि हाम्रो चाहिँ कस्तो हुन्छ, कहिले हाम्रो चाहिँ आफ्नो चाहिँ मनपर्ने चाहिँ टपिकहरू आएको हुन्छ या चाहिँ कुनै पनि भिडियोहरू सेयर भएको हुन्छ चाहिँ साथीहरूले त्यो चाहिँ हामीले चाहिँ सेभ गर्न पनि हुन्छ, या तपाईँहरूले कुनैमा चाहिँ लाइक कमेन्ट गर्नुभयो या दिनभरिमा तपाईँले के गर्नुभयो तपाईँको फेसबुकमा, या तपाईँको फेसबुक कुनै पनि तपाईँको साथीले युज गर्यो भने त्यो साथीले तपाईँको फेसबुकमा के के युज गर्यो भनेर हामीले कसरी थाहा पाउने। त्यसको लागि साथीहरू, फेसबुकले हामीलाई एउटा सेटिङ दिएको छ जसको नाम रहेको छ एक्टिभिटिज लग। हजुर, लग भने चाहिँ अब एउटा टेक्निकल टर्म्स हो जसमा चाहिँ हामीले चाहिँ गतिविधिहरू भनिन्छ। र फेसबुकको गतिविधिहरू, त्यो फेसबुकमा तपाईँले के के गर्नुभयो त्यो सम्पूर्ण कुराहरू तपाईँले कसरी थाहा पाउने र त्यो थाहा पाउनलाई उनीहरूले एउटा सेटिङ राखेको छ साथीहरू, जसको लागि तपाईँहरूलाई सबैभन्दा पहिला तिनवटा डट छ, तिनवटा डटमा तपाईँले टच गर्नुहोला। र साथीहरू, जब तपाईँले तिनवटा डटमा टच गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। त्यसपछि हामी तल सेटिङमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले देख्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी छ, सेटिङ एन्ड प्राइभेसीमा तपाईँले टच गर्नुहोला। र साथीहरू, जब तपाईँहरूले चाहिँ सेटिङ एन्ड प्राइभेसीमा टच गर्नुहुन्छ तपाईँहरूसँग अर्को एउटा यस्तो खालको इन्टरफेस आउनेछ साथीहरू। त्यसपछि तपाईँलाई फेरि एउटा सेटिङमा हुन्छ, त्यो सेटिङमा तपाईँलाई टच गर्नुपर्नेछ। र साथीहरू, जब तपाईँले सेटिङमा टच गर्नुहुन्छ तपाईँले विभिन्न सेटिङहरू तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको एकाउन्ट सेटिङ, सेक्युरिटीहरू भयो, विभिन्न सेटिङहरू तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै प्राइभेसी सेटिङहरू। हाम्रो चाहिँ सबैभन्दा तल जानुपर्ने हुन्छ। र साथीहरू, सबैभन्दा तल जुन तपाईँले देख्नुहुन्छ your Facebook information छ, हाम्रो चाहिँ फेसबुकको इन्फर्मेसनको बारेमा तपाईँले यहाँ चाहिँ पढ्न सक्नुहुनेछ। र साथीहरू, जस्तै तपाईँहरूले यहाँ देख्नुहुन्छ नम्बर थर्डमा छ एक्टिभिटी लग छ, एक्टिभिटी लगलाई तपाईँहरूले चाहिँ टच गर्नुपर्ने हुन्छ। र साथीहरू, जब तपाईँहरूले चाहिँ आफ्नो एक्टिभिटी लगलाई जुन टच गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। यो चाहिँ भनेको तपाईँले फेसबुकमा के के गर्नुभयो अझसम्मको यो चाहिँ फुल तपाईँको डाटा यहाँ हुन्छ। तपाईँले फेसबुक ओपन गरेदेखि लिएर आजसम्म भनौँ अहिलेसम्म तपाईँले हरेक चिजहरू गर्नुभयो, तपाईँले फेसबुकमा कसकोमा लाइक गर्नुभयो, कहाँ तपाईँहरूले कमेन्ट गर्नुभयो, त्यो सम्पूर्ण कुराहरू तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। जस्तै तपाईँले देख्नुभएको छ, मैले चाहिँ विभिन्न चाहिँ जस्तै हाम्रो चाहिँ विभिन्न चाहिँ मैले कमेन्ट गरेको थिएँ, विभिन्न चिजहरू लाइक गरेको थिएँ भनेपछि तपाईँले सम्पूर्ण चिजहरू यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। जसको मद्दतले हुन्छ के भनेपछि जहिले पनि हामीले चाहिँ साथीहरूले चाहिँ कुनै पनि लिङ्क सेयर गर्नुभएको थियो, त्यहाँ तपाईँले कमेन्ट गर्नुभयो या तपाईँले त्यो चाहिँ हेर्नुभएको थियो र तपाईँले फेरि हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू। जस्तै तपाईँले सबैभन्दा माथि देख्नुभएको छ यहाँ चाहिँ इयर छ, यहाँ चाहिँ क्याटेगोरी छ। जस्तै तपाईँले यसलाई इयरमा टच गर्नुभयो भने चाहिँ जुन वर्ष तपाईँले फेसबुक खोल्नुभएको त्यो वर्ष यहाँ आउँछ। जस्तै मैले 2014मा चाहिँ हाम्रो यो फेसबुकलाई ओपन गरेको, यदि म 2014मा गएँ भनेपछि मैले 2014मा के के गरेँ त्यो सबै यहाँ लोड हुनेछ साथीहरू। जस्तै तपाईँले देख्नुभएको छ डिसेम्बर 31, 2014मा चाहिँ मैले के गरेँ भने सम्पूर्ण मेरो एक्टिभिटीहरू यहाँ तपाईँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मन्थली वाइज पनि हेर्न सक्नुहुनेछ, जस्तै कुन महिनाको तपाईँले हेर्न चाहनुहुन्छ र तपाईँले त्यसै गरी क्याटेगोरीहरू पनि छ, तपाईँले आफ्नो क्याटेगोरीको हिसाबले पनि हेर्न सक्नुहुनेछ साथीहरू। र तपाईँले चाहिँ यदि चाहनुहुन्छ कि तपाईँले फोटो हेर्नुहुन्छ, पोस्ट गरेको तपाईँलाई ट्याग गरेको कसैले या अरू पोस्टहरू टाइमलाइनमा के के थियो त्यो सम्पूर्ण कुरो तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। फेसबुकले तपाईँले फेसबुक खोलेको दिनदेखि लिएर अहिलेसम्मको सम्पूर्ण तपाईँको एक्टिभिटिजलाई उसले राखेको हुन्छ। त्यसै गरी साथीहरू, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको यो एक्टिभिटिजको बारेमा कसैले नहेरोस् भन्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट क्लियर जुन बटन छ त्यहाँबाट तपाईँले क्लियर पनि गर्न सक्नु।
हुनेछ। र साथै त्यसै तपाईले चाहिँ आफू अहिलेको बारेमा या हालको सालको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने जस्तै तपाईलाई यहाँ क्याटेगोरी छ, क्याटेगोरीमा तपाईले टच गर्न सक्नुहुन्छ। टच गरिसकेपछि तपाईले देख्नुहुन्छ तपाईको अल चाहिँ अब सबै चाहियो, त तपाईको पोस्ट गर्नुभएको पोस्ट you are tag in तपाईलाई ट्याग गरेको पोस्टहरू चाहियो हैन, भिडियो र फोटोहरू चाहियो या फोटो that तपाईलाई ट्याग गरिएको फोटोहरू चाहियो या तपाई अदर पोस्ट टु your टाइमलाइनहरू चाहियो। तपाईले यसरी सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू, जसको मद्दतले गर्दाखेरि कुनै पनि भिडियोहरू तपाई त्यस्तो खालको छ तपाईले सेयर गर्न चाहनुहुन्छ या तपाईले त्यो भिडियो फेरि साथीलाई देखाउन चाहनुहुन्छ, तपाईले त्यो भिडियो देख्नुभएको थियो भने चाहिँ सम्पूर्ण चिजहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। जसको लागि डेफिनेटली तपाईले चाहिँ दिन या तपाईको चाहिँ जुन कहिले हेर्नुभएको थियो त्यो चाहिँ तपाईलाई थाहा हुनुपर्छ साथीहरू। जुन कहिले हेरेको थियो धेरै पुरानो भएको चाहिँ महिना थाहा हुनुपर्छ तपाईलाई, तपाईको एक्टिभिटिजहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ र त्यसपछि तपाईले सजिलो तरिकाले यहाँबाट पनि त्यसरी हेर्न सक्नुहुनेछ। र साथी त्यसै गरी अब हामीले कुरा गरौँ कुनै पनि हाम्रो चाहिँ यहाँ चाहिँ चिज अफर आएको थियो या तपाईहरुले चाहिँ राम्रो राम्रो चिज यहाँ देख्नुभएको थियो या राम्रो पोस्टहरू तपाईले देख्नुभएको थियो र हामीसँग त्यो चाहिँ टाइम थिएन, जुन पनि पोस्टहरू मलाईसँग पढ्नको लागि टाइम थिएन भने चाहिँ अब यो पोस्टहरू मैले चाहिँ पछि चाहिँ कसरी हेर्ने र हामीले चाहिँ कसरी सेभ गर्ने भन्ने बारेमा मानिलियो फर इक्जाम्पल यहाँ चाहिँ एउटा ब्रेकिङ न्युज आएको छ र आज त कोरियाको आजको दिनको इतिहासका सबैभन्दा गर्मीको दिन तापक्रम चाहिँ 40 डिग्रीसम्मको रहेछ भनेपछि it was something wow news right. अथवा यो चाहिँ मलाई हेर्न छु, म यो चाहिँ न्युज चाहिँ म हेर्न चाहन्छु यदि त। र साथीहरू मसँग चाहिँ यसको टाइम छैन अहिले, यो चाहिँ मलाई हेर्न टाइम छैन, टाइम नभएपछि don't worry about it साथीहरू, तपाईँले सजिलो तरिकाले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि साथीहरू तपाईँले देख्नुहुन्छ तिनवटा डट, तिनवटा डटमा तपाईँले टच गर्नुहोला। जब तपाईँले तिनवटा डटमा टच गर्नुहुन्छ साथीहरू तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। र सबैभन्दा पहिला तपाईँले देख्नुहुन्छ सेभ लिङ्क हुन्छ, add to your save link हुन्छ, तपाईँले यसलाई चाहिँ टच गर्नुहोला। यो भनेको हामीले चाहिँ यसलाई लिङ्क सेभ गरिसकेका छौँ हाम्रो फेसबुकमा र हामीले जहिले चाहन्छौँ त्यति बेला चाहिँ यो हामीले सजिलो तरिकाले हेर्न सकिन्छ। अब हामीले हेरौँ कि यसलाई कसरी हेर्ने, त्यसको लागि पनि साथीहरू तपाईँले देख्नुहुन्छ यो तिनवटा डट, तिनवटा डटमा तपाईँले टच गर्नुहोला। टच गरेपछि साथीहरू तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। त्यसमा तपाईँले देख्नुहुन्छ जुन नम्बर थर्डमा छ मेरो चाहिँ, तपाईँको नम्बर फोर्थ या फिफ्थमा पनि हुने सम्भावनाहरू हुन्छ, किनभने मसँग मेरो पेज छ अनि हाम्रो ग्रुप छ, त्यसको कारणले गर्दा यो चाहिँ थर्डमा आएको छ। जस्तै देख्नुभयो सेभ, जुन चाहिँ मैले 20वटा अलरेडी सेभ गरिसकेको छु साथीहरू। जस्तै तपाईँले यसमा टच गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथी, जस्तै मैले चाहिँ अहिले भर्खरै चाहिँ मैले सेभ गरेको यो थियो, योभन्दा पहिला मैले एउटा भिडियो सेभ गरेको थिएँ। त्यसै गरी तपाईँले देख्नुभएको छ विभिन्न भिडियोहरू मैले यसरी यहाँ चाहिँ सेभ गरेर राखेको छु, जुन चाहिँ मैले पछि हेर्छु, जुन चाहिँ मसँग टाइम हुँदैन साथीहरू, प्लस राइट now मलाई हेर्नको लागि मसँग टाइम हुँदैन, जुन बेला म चाहिँ होइन हाम्रो अफिसमा हुन्छु या चाहिँ म कुनै पनि कार्यमा बिजी हुन्छु तब आउँछ, सो म चाहिँ पछि हेर्छु, त्यसको लागि चाहिँ मैले यसरी सेभ गरेर राखेको साथीहरू। तपाईँले पनि सजिलो तरिकाले आफ्नो टाइमको बचत गरेर तपाईँले आफ्नो चाहिँ मन परेको जुन आर्टिकलहरू भयो तपाईँले भिडियोहरूलाई सजिलो तरिकाले यहाँबाट सेभ गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू यदि तपाईँहरू चाहनुहुन्छ कि यसलाई चाहिँ राम्रो तरिकाले अर्गनाइज गर्न चाहनुहुन्छ, तपाईँले सजिलो तरिकाले यहाँबाट अर्गनाइज पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ क्रिएट कलेक्सन छ, त्यसमा तपाईँले टच गर्नु र टच गरेर तपाईँले आफ्नो नाम दिनु र नाम दिइसकेपछि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको हिसाबमा पनि यहाँ तपाईँले सेभ गरेर राख्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजकै भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.